Hi everyone, welcome to my YouTube channel. आज चाहिँ मैले भेज स्पेसल मसरुम छोइला र मसरुम फ्राईको रेसिपी लिएर आएकी छु। अहिले पनि दसैँ आउँदैछ, दसैँ अथवा जुनसुकै चाडपर्वमा पनि भेजहरूको लागि चाहिँ के खुवाउने के खाने भन्ने एकदमै गाह्रो भइरहेको हुन्छ। यस्तो टाइममा चाहिँ हामीले माछा मासु नखानेहरूलाई यसरी मसरुम फ्राई गरेर अथवा मसरुम छोइला जेसुकै बनाएर खानिदियो भने एकदमै बेस्ट हुन्छ, एकदमै मिठो हुन्छ। दसैँ पनि आउँदैछ, दसैँमा पनि यसरी नै बनाएर खाँदा एकदमै राम्रो हुन्छ भेजहरूको लागि। भेज अथवा नन भेज जसले पनि खान मिल्छ। अझ भेजहरूको लागि त झन् एकदमै राम्रो पर्फेक्ट खाजा अथवा खानासँग खाँदा पनि हुन्छ। मैले चाहिँ घरमै पाउने सामानहरूबाट सिम्पल अनि सजिलो तरिकाबाट बनाउँदैछु। मैले यो मसरुम छोइला र मसरुम फ्राई चाहिँ एउटै भिडियोमा, दुईटा रेसिपी एउटै भिडियोमा तयार बनाएको छु। बनाउन पनि एकदमै सजिलो छ, मात्रै आधी घन्टामै बन्छ, एकदम सजिलोसँग बन्छ अनि खाना पनि एकदमै मिठो हुन्छ। सुरुमा त मैले अब मसरुम छोइला बनाउँछु। मसरुम छोइला बनाउनको लागि सुरुमा त हामीलाई यस्तो पातेवाला मसरुम चाहिन्छ, यस्तो फ्रेसवाला राम्रो। यसलाई हामी राम्रोसँग सफा गरेर यसलाई केलाउनुपर्छ। यसरी मसिनो मसिनो पात यसरी चुराउनुपर्छ। यसरी मसिनो गरेर सबै पातहरूलाई यसरी केलाउनुपर्छ। यसलाई राम्रोसँग केलाइसकेर चाहिँ अनि राम्रोसँग पखाल्नुपर्छ। 4-5 चोटि सफा पानीमा पखालेर राम्रोसँग यसको पानी निचोर्नुपर्छ। राम्रोसँग सबै पानी निचोरेर मैले तयार बनाएँ। मसरुम तयार भइसकेपछि मैले यसलाई चाहिने मसलाहरू प्याज, टमाटर, त्यसै गरी लेमन, सुकेको खुर्सानी, धनियाँ तयार बनाएँ। अनि हामीलाई यसलाई छोइलालाई नभई नहुने भनेको चाहिँ टिमुर हो। मैले टिमुर र अनि 5-6 दाना मरिचलाई राखेँ। अब यसलाई पनि पिसेर तयार बनाउँछु। त्यसपछि मैले एउटा प्यान बसालेँ। प्यानमा मैले तेल तताएँ। हामीले चाहिँ मसरुमलाई फ्राई गर्नुपर्छ। मसरुममा चाहिँ अलि पानी हुने भएको कारण 4-5 मिनट जति चाहिँ मसरुम फ्राई गर्नै टाइम लाग्छ। यसलाई चलाउँदै चलाउँदै 4-5 मिनटसम्म राम्रोसँग फ्राई गर्नुपर्छ। अब यतिको रातो भइसकेपछि चाहिँ हाम्रो मसरुम यो फ्राई गरेर तयार भइसकेको छ। यो काँचोपन हराइसकेको छ। अब यसलाई बिस्तारै निकाल्नुपर्छ। अब यसलाई मैले बिस्तारै निकालेर अब फेरि अर्को लट पनि त्यसरी नै राख्छु म। एकैचोटि सबै फ्राई गर्नु मिल्दैन, त्यसरी चाहिँ फ्राई हुँदैन राम्रोसँग मसरुम। अब यसलाई निकालेर मैले फेरि अर्को पनि त्यसरी नै फ्राई गरेँ 4-5 मिनट जति। धेरैको घरमा भेज मान्छेहरू हुन्छ अथवा भेज चाहिँ नहुँदा पनि नन भेजलाई पनि एकदमै बेस्ट हुन्छ यो चाहिँ। यसरी अचार बनाएर खाँदिँदा छोइला, यसलाई छोइला भन्दा पनि हुन्छ, मसरुम छोइला भन्दा पनि हुन्छ, मसरुम साँधेको चाहिँ भन्दा पनि हुन्छ। अब पनि यतिको रातो भएपछि मैले यसलाई निकालेँ। अब यसलाई निकालिसकेपछि चाहिँ यसमै मैले सुकेको खुर्सानी र लसुनलाई पनि फ्राई गर्छु। लसुन र सुकेको खुर्सानी यसरी फ्राई गरेर राख्दा चाहिँ एकदमै मिठो हुन्छ छोइला। यसलाई पनि रातो हुने गरेर फुलाउनुपर्छ। तातो तेलमा यो 2-3 मिनटमा नै फ्राई हुन्छ। यो तयार भइसकेको छ। खुर्सानी र लसुन रातो रातो भइसकेको छ। यतिको भएपछि निकाल्नुपर्छ, नत्र भने डढ्यो भने फेरि मिठो हुँदैन। अब यसलाई पनि मैले निकालिदिएँ। अब यसलाई निकालिसकेपछि चाहिँ हामीले टमाटरलाई चाहिँ पोल्नुपर्छ। मैले 3टा जति टमाटरलाई अब यो ग्यासमा पोलिदिन्छु। राम्रोसँग टमाटर पाक्ने गरेर मैले पोलेँ। यो टमाटरको बोक्रा पुरै कालो हुनुपर्छ, त्यसपछि भित्र पनि राम्रोसँग पाकेको हुन्छ।
अब यतिको भइसकेपछि टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब यसलाई म बिस्तारै निकाल्छु। यसलाई निकालेर सेलाइसकेपछि यसको बोक्रा फाल्नुपर्छ। अब मैले यसलाई निकालिसकेपछि सेलाएपछि यसको बोक्रा फालेर पनि तयार बनाइसकेँ। त्यसै गरी मैले टिमुरलाई पनि पिसेर तयार बनाइसकेँ, टिमुर र मरिचलाई। अब चाहिँ हामीले सबै मसलालाई मोल्नुपर्छ राम्रोसँग। अब मैले यसको लागि प्याज पनि काटेर तयार बनाइसकेको छु, धनियाँ पनि काटेर तयार बनाइसकेको छु। अब चाहिँ एउटा बाउलमा हामीले सबैलाई मिक्स गर्नुपर्छ। सुकेको खुर्सानी र यो लसुन अनि टमाटरलाई चाहिँ पेस्ट बनाउँदा पनि हुन्छ, पेस्ट बनाएर राख्दा पनि हुन्छ। मैले चाहिँ यतिकै हातले नै मोल्छु। अब मैले सुरुमा त अघि फ्राई गरेर राखेको मसरुमलाई राखेँ। त्यसै गरी धनियाँ प्याजलाई पनि राखिदिन्छु। यदि तपाईहरुसँग हरियो लसुन छ भने हरियो लसुनको पात राख्नु होला, त्यसले झन् एकदमै मिठो हुन्छ। मसरुम छोइला चाहिँ एकदम मिठो बास आउँछ। मसँग थिएन त्यसैले राखिनँ। लसुनको पातले पनि एकदमै बेस्ट हुन्छ मसरुममा। अब मैले स्वाद अनुसार नुन राखेँ आधी चम्चा, त्यसै गरी बेसार राखेँ आधी चम्चा र रेड चिल्ली पाउडर राखेँ। आफूलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्दा हुन्छ। पिरो छोइलामा चाहिँ पिरो एकदमै मिठो हुन्छ। मेरो खुर्सानी पनि बेसरी पिरो थियो त्यसैले कम राखेँ। 3टा खुर्सानी र आधी चम्चा रेड चिल्ली पाउडर राखेँ, त्यति भए ठिक्क हुन्छ मलाई चाहिँ। त्यसै गरी मैले अघि बोइल गरेको टमाटरलाई पनि राखिदिएँ, पोलेको टमाटर अनि खुर्सानी र लसुनलाई राखिदिएँ। यो लसुनलाई, खुर्सानीलाई र टमाटरलाई चाहिँ राम्रोसँग हामीले हातको सहायताले चाहिँ राम्रोसँग मिच्नुपर्छ। यसलाई चाहिँ हात चाहिँ राम्रोसँग सफा गरेर मैले हातले गरेँ। यदि तपाईँहरूले पेस्ट बनाएर टमाटर, खुर्सानी र लसुनलाई पेस्ट बनाएर राख्नुहुन्छ भने चाहिँ अनि अरूलाई यतिकै चम्चाले को सहायताले मिक्स गर्दा पनि हुन्छ। मैले चाहिँ हातले नै गरेँ। हातले मोल्यो भने अचारहरू चाहिँ एकदमै मिठो हुन्छ। टमाटरहरूलाई राम्रोसँग मिचिसकेपछि मैले अब सबैलाई राम्रोसँग मिक्स गरेँ। मैले लेमन पनि राखिसकेको छु। लेमन राखेको भिडियो स्किप भएछ, लेमन पनि राखिसकेको छु। यसरी बनाएको अचार चाहिँ अमिलो पिरो टक्क परेको एकदमै मिठो हुन्छ। हामीले यसलाई खाजाको रूपमा खान पनि सकिन्छ, खानाहरू जेसँग खाँदा पनि हुन्छ। एकदमै छिटो पनि अनि एकदमै मिठो हुने अचार हो यो चाहिँ मसरुम साँधेको। अब यो मसरुम छोइला तयार भइसकेको छ। अब खानको लागि तयार भइसक्यो यो चाहिँ। अब एकदमै मिठो भएको छ यो। तपाईहरु पनि ठ्याक्कै यसरी नै बनाएर खानुहोला, स्पेसल्ली भेजहरूलाई बनाएर खुवाउनु होला, एकदमै खुसी हुनुहुन्छ। खानाको लागि तयार भइसकेको छ, एकदमै मिठो। अब यो तयार भइसकेपछि म चाहिँ अब मसरुम फ्राई गर्छु। यसलाई पनि एकदमै छिटो बन्छ अनि एकदमै मिठो हुन्छ। मासुहरू जस्तै चिकन फ्राई जस्तै हुन्छ, एकदमै मिठो हुन्छ। भित्र सफ्ट हुन्छ भने बाहिर चाहिँ क्रिस्पी हुन्छ यो मसरुम चाहिँ, मसरुम फ्राई। यसलाई पनि 15 मिनटमै बनाउन सकिन्छ। यसलाई बनाउनलाई नि यस्तै पाते मसरुम चाहिन्छ। यसलाई चाहिँ हामीले त्यति धेरै टुक्रा बनाउनु पर्दैन, दुई टुक्रा अथवा सिँगै राख्दा पनि हुन्छ। मैले एकदमै ठुल्ठुलो चाहिँ दुई टुक्रा बनाएँ, नत्र भने चाहिँ सिँगै सिँगै राखेँ पात। कुनै राम्रोसँग किराहरू छ कि नै राम्रोसँग हेरेँ मैले एकचोटि केलाएँ। त्यसपछि यसलाई राम्रोसँग पखाल्नुपर्छ। राम्रोसँग पखालेपछि चाहिँ यसको पानी मजाले निचार्नुपर्छ। यसलाई हामीले फ्राई गर्नुपर्छ, त्यसैले राम्रोसँग निचार्नुपर्छ यसलाई चाहिँ हातको सहायताले। मैले सफा गरेर पानी पनि निचोरेर तयार बनाइसकेको छु। अब यसको लागि मसला बनाउनुपर्छ, ब्याटर बनाउनुपर्छ यसलाई चोप्नको लागि। त्यसको लागि मैले दुईटा ब्याटर बनाएँ। एउटामा सुक्खा पिठो राखेर एउटामा सुक्खा बनाउँछु भने एउटामा चाहिँ ब्याटर बनाउँछु। ड्राई पिठोको लागि सुरुमा त मैले 2 चम्चा कर्नफ्लोर लिएँ, त्यसै गरी 2 चम्चा मैदा राखेँ। यसले चाहिँ क्रिस्पी बनाउँछ मसरुमलाई। त्यसै गरी रेड चिल्ली पाउडर आधी चम्चा राखेँ र स्वाद अनुसार आधी चम्चा नै नुन राखेँ मैले। अब यसलाई राखेपछि राम्रोसँग मिक्स गर्दै मैले यो पिठोलाई राम्रोसँग मिक्स गरेपछि अब यसलाई यतिकै छोडिदिएँ मैले। अब यसलाई यतिकै छोडिदिएर मैले अर्को बाउलमा यो ब्याटर बनाउँछु। त्यसको लागि मैले 1 चम्चा मैदा, 1 चम्चा आँटा राखेँ। आफू कतिको मसरुम कति बनाउने हो त्यही अनुसार बनाउँदा हुन्छ, राख्दा हुन्छ मैदाहरू चाहिँ। त्यसै गरी मैले आधी चम्चा बेसार राखेँ र स्वाद अनुसार आधी चम्चा नै, आधी चम्चाको पनि अलिक थोरै नुन राखेँ। अघि मैले पिठोमा पनि राखिसकेको छु, त्यसैले अलिक कम राखेँ। र रेड चिल्ली पाउडर आधी चम्चा राखेँ। र यो चाहिँ जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट हो, यसले पनि एकदमै मिठो हुन्छ मसरुम फ्राई। त्यसैले मैले त्यसलाई राखेर अनि 3-4 चम्चा जति पानी राखेर ब्याटर बनाएँ। पानी चाहिँ हामीले सुरुमा थोरै राख्नुपर्छ, यदि धेरै पातलो भयो भने पनि राम्रोसँग राम्रो हुँदैन। थोरै थोरै राखेर बनाउनुपर्छ, यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ।
यो ब्याटरमा चाहिँ लम्स बस्नु हुँदैन, यसरी राम्रोसँग चम्चाको सहायताले यसरी मिक्स गऱ्यो भने राम्रोसँग यो ब्याटर राम्रो बन्छ। ब्याटर यतिको भएपछि ठिक्क भयो ब्याटर पनि। र मसरुम अब चाहिँ मसरुमलाई त्यो ब्याटरमा डिप गर्दै एकचोटि डिप गर्ने, त्यसपछि ड्राई पाउडरमा राख्नुपर्छ, ड्राई पिठोमा। अब यता मैले प्यान तताएँ, प्यानमा एउटा कडाइमा मैले तेल राखेँ यसलाई फ्राई गर्नको लागि। र एकचोटि फर्स्टमा मैले ब्याटरमा चोपेँ मसरुमलाई, त्यसपछि मैले पिठोमा यसरी राखेँ। पिठोमा राखिसकेपछि चाहिँ एकचोटि राम्रोसँग यसरी हल्लाउनुपर्छ, त्यो पिठो सबै भुइँमा झार्नुपर्छ, नत्र भने मसरुममा धेरै बाक्लो पिठो हुन्छ र अनि बाक्लो भएपछि पिठो मात्रै हुन्छ, त्यति मिठो हुँदैन। त्यसैले पिठो चाहिँ एकचोटि यसरी राम्रोसँग झार्नुपर्छ। मैले सबै मसरुमलाई यसरी एकचोटि ब्याटरमा डिप गर्ने, त्यसपछि पिठोमा राम्रोसँग राख्दै पिठो झार्दै फेरि फ्राई गर्ने गर्छु। अब राम्रोसँग यसरी पिठो झार्नुपर्छ, सुक्खा पिठो। तेल पनि तातिसकेको छ। यसै गरी मैले ब्याटरमा राख्दै गरेर तयार बनाइसकेको छु प्लेटमा मैले मसरुम। अब यसलाई फ्राई गर्नको लागि तयार भइसकेको छ। तेल तातिसकेपछि मैले राम्रोसँग मसरुम सबैलाई फ्राई गर्छु थोरै थोरै गरेर। यो मसरुम चाहिँ मिडियम हिटमा पकाउनुपर्छ, एकदमै छिटो फ्राई हुन्छ, यो एकदमै छिटो हुन्छ। अब यतिको रातो भएपछि यसलाई निकाल्नुपर्छ, एकदमै छिटो पाक्छ, 3-4 मिनटमै, 3-4 मिनट पनि लाग्दैन, 3 मिनट जतिमै पाक्छ। यतिको रातो भएपछि म यसलाई बिस्तारै निकालेँ। मसरुममा चाहिँ अलि पानी हुने भएको कारण अलि तेलको छिटा अलि बाहिर जान सक्छ, अलि बिस्तारै गर्नुपर्छ, आफूलाई पोल्न सक्छ। अब त्यसलाई पनि भएपछि अर्को पनि यसरी नै बिस्तारै मैले एक साइड रातो हुने गरी फ्राई गर्दै फेरि अर्को साइडमा फर्काउँदै गरेर सबै मसरुमलाई यसरी नै फ्राई गर्छु। यसलाई चाहिँ बनाउन पनि एकदमै सजिलो छ अनि खान पनि एकदमै मिठो हुन्छ। यो चाहिँ हामीले खाजाको रूपमा खानासँग जेसँग पनि खान मिल्छ, एकदमै मिठो हुन्छ। भेजहरूको लागि चाहिँ एकदमै स्पेसल हो जस्तो लाग्छ मलाई। मसरुम चाहिँ बनाउन पनि सजिलो। दसैँ पनि आउँदैछ, दसैँमा भेजहरूको लागि चाहिँ यसरी पक्कै पनि बनाएर खानु होला, एकदमै मिठो हुन्छ। एकदमै छिटो बन्छ, बन्नु पनि खाना पनि एकदमै मिठो। यसै गरी मैले सबै मसरुमलाई यसरी नै फ्राई गरेर सकिसकेको छु। यो तातो तातो खाँदा एकदमै मिठो हुन्छ। मेरो घरमा चाहिँ आधी त खाइसक्नु भयो, आधी मात्रै बाँकी भएछ खाँदा बनाउँदा बनाउँदै नै। अब यसरी नै तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर अचारहरूसँग चोपेर खान सक्नुहुन्छ। यसलाई एकदमै मिठो हुन्छ, भित्र सफ्ट हुन्छ भने बाहिर चाहिँ क्रिस्पी हुन्छ। भित्र सफ्ट हुन्छ यसरी, बाहिर चाहिँ एकदमै क्रिस्पी, एकदमै मिठो हुन्छ। ठ्याक्कै यसरी नै बनाएर तपाईँहरू साथीभाइसँग फ्यामिलीसँग इन्जोय गर्नुहोला। पक्कै पनि सबैजनालाई मनपर्छ यो यसरी बनाएको मसरुम चाहिँ। यसै गरी मैले सजिलो तरिकामा मसरुम फ्राई पनि बनाएँ अनि मसरुम छोइला पनि बनाएँ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.